नमस्कार दर्शकवृन्द, गोसाइकुण्ड टेलिभिजनको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। भोलि वैशाख कृष्ण एकादशी, बरुथिनी एकादशी परेको छ र यतिखेर कोरोना भाइरसको सन्त्रस्तको कारणबाट विभिन्न क्षेत्रमा गुरुहरू पनि पुग्न नसक्ने अनि भक्तहरूले पनि एकादशी कथा सुन्न नसक्ने को कारणबाट कम्तीमा पनि एकादशी महात्म्यको कथा श्रवण घरमा बसेर पनि सुन्न सकियोस्, फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट पनि यहाँहरूलाई पाठ कथा श्रवण गर्न सकियोस् भन्ने इरादाले आज म यो श्रृङ्खला लिएर आएको छु। जसले एकादशी विधिपूर्वक व्रत बस्ने गर्नुभएको छ उहाँहरूले यो पाठ श्रवण गर्नुहोस् र यो कथा श्रवण गर्नुहोस्, जसबाट पुण्य प्राप्त हुन्छ, आफ्नो व्रत सफलीभूत हुन्छ। र जसले व्रत गर्न सक्नुहुन्न उहाँको लागि भने पनि कथा श्रवण मात्र गर्नुभयो भने पनि अथवा उहाँको लागि पनि केही न केही उपाय गर्नुभयो भने त्यो पुण्य प्राप्त हुन्छ। सर्वप्रथम म पाठबाट आरम्भ गर्छु, यहाँहरूले आनन्दले श्रवण गर्न सक्नुहुनेछ। अब पाठबाट आरम्भ हुन्छ। युधिष्ठिर उवाच, वैशाखस्यासिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथयामि वासुदेव नमोस्तुते। श्रीकृष्ण उवाच, सौभाग्यदायिनी राजन्य लोके परत्र च वैशाख कृष्णपक्षे तु नाम्ना चैव वरुथिनी। वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिं च भवति सौभाग्यप्राप्तिरेव च। दुर्भगापि करत्यनां स्त्री सौभाग्यमाप्नुयात् लोकानां चैव सर्वेषां भुक्तिमुक्तिप्रदायिनी। सर्वपापहरा नृणां गर्भवास निकृन्दिनी वरुथिन्यां व्रतेनैव मान्धाता स्वर्गतिं गतः। धुन्धुमारादयः सन्नि राजानो भवस्तथा ब्रह्मकपाल निर्मुक्तो भव भगवान् भव। दश वर्षसहस्राणि तपस्तप्यति यो नर तत्तुल्यं फलमाप्नोति वरुथिन्यां व्रतादपि। कुरुक्षेत्रे रविगृहे स्वर्णभारं ददाति या तत्तुल्यं फलमाप्नोति वरुथिन्यां व्रतान् नर। श्रद्धावान् यस्तु कुरुते वरुथिन्यां व्रतं नर वाञ्छितं लभते सोऽपि लोके परत्र च। पवित्रा पावनी एषा महापातकनाशिनी भुक्तिमुक्तिप्रदा येषां कर्तॄणां नृपसत्तम। अष्टदानान् परश्रेष्ठ गजदानं विशिष्यते गजदानं भूमिदानं तिलदानं ततोधिकं ततः सुवर्णदानं त यन्नदानं ततोधिकम् अन्नदानं परं दानं न भूतं न भविष्यति। पितृदेव मनुष्याणां तृप्तिरन्नेन जायते तत्समं कविः प्रोक्तं कन्यादानं नृपोत्तमं। धेनुदानं तत्तुल्यमित्याह भगवान् स्वयं प्रोक्तव्य सर्वदानेभ्यो विद्यादानं विशिष्यते। तत्फलं सवाप्नोति नरकृत्वा वरुथिनीं कन्यावित्तेन जीवन्ति ये नरः पापमोहिताः। ते नरा नरके यान्ति यावता भूतसम्भवं तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कायसाधनं। यश्च गृह्णान्ति लोभेन कन्यां कृत्वा च तद्धनं शून्यजन्मनि राजेन्द्र उतुर्भवति निशितं। कन्यावित्तेन योद्यत यथाशक्ति स्वलङ्कृतां तत्पुण्यं सङ्ख्यां कर्तुं हि चित्रगुप्तो न वेद्यलं। तत्फलं सवाप्नोति नरकृत्वा वरुथिनीं काशं मांसमसौरान्नं चणकाङ्को द्रवस्तथा। शाकं मधुपरान्नं च पुनर्भोजनमैथुने वैष्णवव्रतकर्ता च दशमां दश वर्जयेत्। दूतक्रीडां च निद्रां च ताम्बूलं दन्तधावनं परापवादं वैशून्यं पतितः भाषणं क्रोधं चैवामृतं वाक्यम् एकादशं विवर्जयेत्। काशं मांसं मशोरां च क्षौद्रं विततभाषणं व्यायामं च प्रयासं च पुनर्भोजनमैथुने क्षौरं तैलं परान्नं च द्वादशं परिवर्जयेत्। अनेन विधिना राजन् हिताय वरुथिनी सर्वपापक्षयं कृत्वा दद्यात् प्राप्ते क्षयां गतिं। रात्रौ जागरणं कृत्वा पूजितो ये जनार्दनः सर्वपापविनिर्मुक्तो अस्ते यान्ति परमां गतिं। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः क्षयपारितनयार्भीते नरदेव वरुथिनीं। श्री परमात्मने नमः। पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत् सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। स्वस्ति श्री भविष्योत्तर पुराणे वैशाख कृष्ण वरुथिनी एकादशी व्रत महात्म्य। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। दर्शकवृन्द, यहाँहरूले युट्युबमा बरुथिनी एकादशी अथवा अन्य एकादशीको महात्म्य कथा हेर्न र सुन्न पाउनुहुन्छ, तर पाठ युट्युबमा बिरलै भेटिन्छ। वैदिक सनातन धर्म संस्कारको पाठ अत्यन्त महत्त्वपूर्ण कुरा छ। पाठको श्रवणले हामीलाई पुण्य प्राप्ति हुन्छ, चाहे हामी बुझौँ चाहे नबुझौँ, त्यो संस्कृत त्यो भाषा त्यति गरिमा बोकिएको छ। यसकारण यो पाठ मात्र हामीले सुन्यो भने पनि पुण्य प्राप्त हुन्छ। यसकारण आग्रह गर्छु, यहाँको कुनै भक्तहरू हुनुहुन्छ अथवा जो श्रद्धा राख्नुहुन्छ उहाँहरूलाई यो म्यासेज, यो भिडियो सेयर गर्नुहोस् ताकि उहाँहरूले पनि पाठ श्रवण गर्न पाउनुहोस्। अब यसभित्र भएको अलिकति कथा यहाँहरूमा प्रस्तुत गर्छु। बरुथिनी एकादशीको कथाको प्रसङ्गमा भगवान् श्रीकृष्ण र युधिष्ठिरमा एक प्रकारको संवाद भएको छ। भगवानका परम भक्त युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे कृष्ण, वैशाख कृष्ण पक्षको एकादशीको नाम के हो, यसको महत्त्व के छ, कसरी व्रत गर्ने मलाई बताउनुहोस् भनेर प्रश्न सोध्नुहुन्छ। त्यही बेला भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, सौभाग्यदायिनी राजन यह लोके परत्र च वैशाख कृष्ण पक्षे तु नाम्ना चैव बरुथिनी। सौभाग्य प्रदान गर्नेवाला वैशाख कृष्ण पक्षमा बरुथिनी नाम गरेको एकादशी पर्दछिन्, जसको व्रत बस्नाले गर्दा दुर्भागाहरू सुभागा प्राप्त हुन्छन्, गरिबहरू धनी हुन्छन् अनि जो व्यक्ति रोगी छन् रोगबाट मुक्तिगति प्राप्त गर्छन् बताउनुभयो। कुरुक्षेत्रमा गएर 10,000 वर्ष तपस्या गर्दा, कुरुक्षेत्रमा गएर सूर्यग्रहण लागेको बेलामा सुनदान गर्दा जति फल प्राप्त हुन्छ, बरुथिनी एकादशीको कथा श्रवण र व्रतबाट त्यति नै फल प्राप्त हुन्छ। पवित्रमा पनि अत्यन्त पवित्र, पावनमा पनि अत्यन्त पावन भएको एकादशीको व्रत बस्नुपर्छ भनेर बताउनुभयो। र दानको प्रसङ्ग व्याख्या गर्नुभएको छ। घोडा दान गरेको भन्दा बढी फल हात्ती दान गर्दा प्राप्त हुन्छ, हात्ती दान गर्दा भन्दा जग्गा दान गर्दा त्यति फल प्राप्त हुन्छ, त्योभन्दा बढी सुनदान गर्दा फल प्राप्त हुन्छ र त्यो सुनदान भन्दा पनि बढी अन्नदान गर्दा फल प्राप्त हुन्छ। अनि भन्नुभयो, अन्नदानात् परम दानम नभूतम न भविष्यति। संसारमा अन्नदान भन्दा सबैभन्दा ठुलो अरू कुनै पनि दान छैन, न हिजो थियो न आज छ न भोलि रहन्छ भनेर व्याख्या गर्नुभयो। र यस्तो प्रकारको अत्यन्त अत्यन्त पुण्य दिने व्रत गर्नुपर्छ भन्नुभयो। र जो व्रतालु हुनुहुन्छ आदरणीय भक्त सज्जनहरू, व्रत गर्दा 3 दिन ध्यान दिनुपर्छ, दशमी, एकादशी र द्वादशी। हरेक व्रतमा व्रतको अघिल्लो दिन, व्रतको दिन र भोलिपल्ट, यो 3 दिन ध्यान दिनुपर्छ। हिजो आज कस्तो चलन छ भने भोलि व्रत छ भने आज अघिल्लो दिन चाहिँ आफूलाई मन लागे जति हरिओम तत्सत गर्ने, खाने, अनि भोलिपल्ट व्रत बस्यो, पर्सिपल्ट पनि वास्ता नगर्ने, त्यसरी व्रत हुँदैन। यदि साँच्चीकै व्रत बस्नुहुन्छ भने त्यसको अघिल्लो दिन, व्रतको दिन त भइ नै हाल्यो, त्यसको भोलिपल्ट पनि शुद्ध हुनुपर्छ। अब एकादशीको नियम के छ यहाँ व्याख्या गर्नुभयो भने एकादशीको अघिल्लो दिन दशमीको दिन 10वटा कुरा छोड्नुपर्छ। त्यो कुरा के हो भने शाकम मधु परान्नम च पुनर्भोजन मैथुरे वैष्णव व्रतकर्ता च दशमीमा परिवर्जयेत। दशमीको दिन 10वटा कुरा छोड्नुपर्छ। त्यो प्रसङ्ग के हो भने साग, मह, अरूको अन्न, पुनर्भोजन, मैथुनादि समागम र मांस, मुसुरो, दोहोऱ्याएर भोजन, यस्ता 10वटा कुरा छोड्नुपर्छ भने एकादशीको दिन 11वटा कुरा छोड्नुपर्छ। त्यो के के हुन् भने एकादशीको दिन छोड्नुपर्ने कुराहरू क्रोधम चैवानृतम वाक्यम एकादश्याम विवर्जित। रिस छोड्नु पर्यो, राग छोड्नु पर्यो, अरूको कुरा गर्न छोड्नु पर्यो, अनि दतिम लगाउन छोड्नु पर्यो, अरूको कुरा गर्न छोड्नु पर्यो, नराम्रो कुरा बोल्न छोड्नु पर्यो, अनि रिस गर्न छोड्नु पर्यो, झुटा कुरा बोल्न छोड्नु पर्यो। यो 11 कुरा एकादशीको दिन छोड्नुपर्छ भने द्वादशीको दिन पनि 12वटा कुरा छोड्नुपर्छ। यहाँ लेखिएको छ, व्यायाम च प्रयासम च पुनर्भोजन मैथुने क्षौद्रम तैलम परान्नम च द्वादश्याम परिवर्जयेत। काँसको भाँडामा खानु, मासु खानु, मह खानु, मिथ्या भाषण गर्नु, व्यायाम गर्नु, अर्कोपल्ट भोजन गर्नु, अनि कपाल काट्नु, तेल लगाउनु, अरूको अन्न खानु, यस्ता प्रकारको 12वटा कर्महरू द्वादशीको दिन छोड्नुपर्छ। र जसले एकादशी, दशमी र द्वादशी यो प्रकारबाट व्रत गर्छ भने ऊ सबै पापबाट गति प्राप्त भएर अन्त्यमा भगवानको लोक प्राप्त हुन सक्छ भनेर कथा व्याख्या गरिएको छ। आदरणीय भक्त सज्जनहरू, व्रत गर्न सकिन्छ, आनन्दले पाठ गर्दै, कथा गर्दै, पूजा गर्दै व्रत बसौँ। सक्नुहुन्न भने आफूलाई जस्तो सकिन्छ त्यस्तै प्रकारको व्रत बसौँ। त्यति पनि सकिँदैन, रोगी हुनुहुन्छ अथवा गाह्रो छ भने कम्तीमा एकादशी बरुथिनी भनेर नाम मात्रै सम्झिनु भयो भने पनि त्यो पुण्य प्राप्त हुन्छ। व्रत 4 प्रकारका हुन्छन्, निराहार, जलाहार, फलाहार र हविष्यान्न। यो 4 प्रकारको व्रत मध्येमा जस्तो सक्नुहुन्छ त्यस्तै प्रकारको व्रत गर्नुहोस्, भगवान्ले यहाँलाई कल्याण गर्नुहुनेछ। दर्शकवृन्द, यो त भयो बरुथिनी एकादशीको महात्म्यको प्रसङ्ग। अब यहाँ प्रश्न उठ्छ, बरुथिनी एकादशी अथवा अन्य एकादशीमा चामल किन नखाने भन्ने पनि प्रश्न उठ्न सक्छ, अथवा व्रत किन गर्ने भन्ने पनि प्रश्न उठ्न सक्छ। यो प्रसङ्ग भने, यो श्रृङ्खला भने अर्को भिडियो यहाँले प्रत्यक्ष गर्नुपर्नेछ। क्यामेरामा धर्मराज अधिकारीको साथमा म बालचन्द्र अधिकारी बिदा माग्छु। यहाँहरूलाई आग्रह गर्छु, हाम्रो बालचन्द्र अधिकारी YouTube channel Gosaikunda TV subscribe, like र सेयर गरिदिनु होला। र आज एकादशी यो विशेष पर्व परेको हुनाले गर्दा पनि अरू घरमा बसेर पनि एकादशीको पाठ सुन्न पाउँछन्, भक्तहरूले कथा सुन्न पाउँदछन्। सेयर गरिदिनको लागि पनि आग्रह गर्छु। हस्त, नमस्कार, नमस्कार।